नमस्कार, म प्रकाश केसिङ प्राइम डिबेटमा यहाँलाई स्वागत छ। दर्शक, 300 हप्ता पुगेको छ बागमती सरसफाई अभियान। बागमती सरसफाई अभियानलाई विभिन्न खालका सरसफाई अभियानले साथ दिएको छ। त्यसैले आज हामी देशैभरि अथवा काठमाडौँ उपत्यका, ललितपुर, भक्तपुर, अझ समग्र भनौँ विभिन्न खालका धार्मिक स्थल, नदीहरूमा चाहिँ र त्यसै गरी काठमाडौँ उपत्यकाभित्र सरसफाईको अभियान अहिले कसरी चलिरहेको छ, सरसफाई अभियानलाई कसरी तीव्र रूपमा अगाडि बढाइरहेको छ, यही पेरिफेरमा रहेर हामी कुराकानी गर्ने नै छौँ। यतिखेर भने चक्रपथ सरसफाई अभियानका संयोजक हुनुहुन्छ हामी माझमा एलपी टन्डनज्यू, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर, एकदम ठिक छ।
आराम हुनुहुन्छ? के छ अहिले चक्रपथ सरसफाई अभियान कहाँ पुगेको छ, कसरी अहिले चाहिँ अगाडि बढिरहेको छ?
एकदम यो राम्रै तरिकाले चाहिँ अगाडि बढेको छ। आज हाम्रो चाहिँ 96 हप्ता पुग्यो। आजको अभियान हामी चाहिँ बागमतीलाई साथ दिन 300 हप्ताको कार्यक्रममा हामी चाहिँ आज बुद्धनगर गएका थियौँ र पानीको बावजुद पनि आज चाहिँ हामीले राम्रै चाहिँ सन्देशहरू बाहिर प्रवाह गरेका छौँ।
यहाँहरूले जस्तै चक्रपथ सरसफाई अभियान, त्यसै गरी बागमती सरसफाई अभियान गर्दै आइरहनु भएको छ, कसरी तपाईँहरूले चाहिँ महिनामा कतिचोटि गर्नुहुन्छ, कुन कुन बार गर्नुहुन्छ?
हजुर, यो यस्तो छ, हामीले चाहिँ यो बागमतीबाट नै प्रेरित भएर चाहिँ सुरुवात गरेको अभियान हो प्रकाशजी हो। यो 2070 साल जेठ 5 गतेबाट तत्कालीन पूर्व मुख्य सचिव लीलामणि पौडेलजीले सुरुवात गरेको यो अभियानलाई हामीले चाहिँ सुरुवातको बेलामा त यसरी चल्छ भन्ने त हामीलाई लागेको थिएन, तर पनि मैले यो अभियानमा लीलामणिजीसँग मेरो पहिलेबाट चिनजान भएको हैसियतले उहाँले चाहिँ ग्रिन सिटी हस्पिटल चलाएर म चाहिँ त्यहाँ बसेको मान्छे, म चाहिँ त्यहाँको चेयरम्यानको हैसियतले तपाईँ त्यहाँको स्टाफ र एम्बुलेन्स लिएर घाउ चोटपटक लागेका मान्छेलाई औषधि उपचार पनि गर्नुहुन्छ र सरसफाइ पनि हुन्छ भनेर चाहिँ भन्नुभयो र मैले उहाँको कुरालाई मनन गरेर बागमतीमा सरसफाइ सुरुवात गरियो र बागमतीमा सुरुवात गरिसकेपछि 200 हप्ता पछाडि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजीले 10 बुँदे घोषणापत्र जारी गरिसकेपछि 2074 साल वैशाख 2 गतेबाट हामीले चक्रपथ सरसफाइ अभियान सुरुवात गर्नुपर्छ भनेर हामीले चाहिँ सुरुवात गरेका हौँ। र अहिले हजुरले चाहिँ सोधेको कुराको जवाफमा म प्रवेश गर्न लागेँ। यहाँले चाहिँ कुन कुन दिन कतिचोटि गर्नुहुन्छ भन्ने खालको कुराहरू चाहिँ यहाँले मलाई चाहिँ प्रश्न गर्नुभएको छ। म यसलाई चाहिँ सिधा अर्थमा हामी महिनाको 4 चोटि अथवा चाहिँ प्रत्येक हप्ताको शनिबार प्रत्येक 2 घन्टा, शनिबार प्रत्येक हप्ताको 2 घन्टा सरसफाइ गर्छौँ र प्रत्येक हप्ता गर्छौँ हामी। महिनामा 4 चोटि, वर्षमा 96, सरी महिनामा 4 चोटि, हप्तामा सरी महिनामा चाहिँ 4 चोटि र हप्तामा एकचोटि, महिनामा 4 चोटि। यसलाई अलिकति मिलाउन मिल्छ कि मिल्दैन? कठिन मिल्छ है।
मिल्छ भन्नुहोस् न। हजुर।
र म यसलाई चाहिँ अलिकति मिलाउन चाहेँ। यो चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने हप्तामा चाहिँ 4 चोटि, वर्षमा 96 चोटि र दिनले जम्मा 365 दिनमा जम्मा हजुरको चाहिँ यो लगभग 4 दिन पर्छ। 96 घन्टाको हिसाबले जम्मा 4 दिन पर्ने भएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ कार्य विभाजन गरेर चाहिँ काम अगाडि बढाइरहेका छौँ। र विशेष गरेर यो सरसफाइ अभियान हामीले चाहिँ विशुद्ध नेपाल परिवर्तन गर्न खोजेको अभियान चाहिँ हो।
तर पनि पछिल्लो समयमा जसरी सरसफाई अभियान तीव्र रूपमा चाहिँ जुन चाहिँ काठमाडौँवासी लगायत चाहिँ सम्पूर्ण जो जो बसोबास गर्नुहुन्छ उहाँहरूले पनि अलिकति चासो नदिएको हो कि अथवा चाहिँ जसरी चाहिँ सोचेको थियो त्यसरी चाहिँ सरसफाईको कार्यहरू चाहिँ अगाडि नबढेको हो कि भन्ने चाहिँ जनगुनासो पनि उठेको छ।
हजुर
के भन्नुहुन्छ यो विषयमा?
हजुर, यसको विषयमा चाहिँ अब हामीले काम गर्दै जाँदा कामले कामलाई नै सिकाएको छ प्रकाशजी। विशेष गरेर हामीले चाहिँ सरसफाइ गर्दै गर्दा अहिले चक्रपथ सरसफाइ अभियानमा हाम्रो 96 हप्ता पुग्दै गर्दा हामीले कोटेश्वरदेखि भगवान पाउ स्वयम्भूसम्म हामीले चाहिँ सरसफाइ गरेका छौँ।
स्वयं हो।
र विशेष गरेर ऐनाले आफ्नो रूप देखाए जस्तै त्यो रिङ रोडको चाहिँ त्यो जुन ठाउँ हामीले चाहिँ कोटेश्वरदेखि भगवान पाउसम्म गरेका छौँ त्यो ठाउँमा एकचोटि हिँडेर हेऱ्यो भने अवश्य पनि परिवर्तन भएको कुराहरू चाहिँ देख्न सकिन्छ। हामीले गोङ्गोमा डोजर लगाएर हामीले त्यहाँको चाहिँ फोहोरहरू सफा गरेका हौँ र अहिलेसम्म त्यहाँ करिब लगभग 12,000 अभियन्ताहरूका हातले अहिलेसम्म लगभग चाहिँ 1000 मेट्रिक टन फोहोर त हामीले कलेक्सन गरिसक्यौँ। र अहिले त्यहाँ गएर हेर्दाखेरि आनन्द चाहिँ आउँछ। बाटोमा धुलो र हिलो त छ, त्यो हामीले केही गर्न सक्दैनौँ, तर ठोस फोहोरहरू चाहिँ सकिसकेको अवस्था चाहिँ छ।
तर तपाईँको जबनेर स्वयम्भूबाट यता गङ्गबु अथवा सामाखुसीसम्म आइपुग्दाखेरि अझ भनौँ तपाईँको वनस्थली वरिपरि चाहिँ एकदमै ठोस फोहोरहरू कुहिने पनि छ, नकुहिने पनि छ, तपाईँको यत्रतत्र सर्वत्रै देखिन्छ क्या।
हजुर हजुर हजुर।
अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ? चक्रपथ सरसफाइ अभियानले अथवा चाहिँ नेपाल सरकारले अथवा यहाँहरूले चाहिँ कुन चाहिँ सङ्घ संस्थालाई घचघच्याउने अथवा सरकारलाई घचघच्याउने हो कि तपाईँहरू आफै चाहिँ अझै पनि सशक्त भएर लाग्ने हो कि?
त्यो अहिले हजुरले जुन भन्नुभएको छ, हामीले चाहिँ गरेको ठाउँहरूमा ठोस फोहोरहरू अहिलेको अवस्थामा चाहिँ छैन, धेरै परिवर्तन भएको छ प्रकाशजी। र हामीले विशेष गरेर हामीले प्रत्येक हप्ताको बिहिबार हामी चाहिँ 1 घन्टा मिटिङ पनि राख्ने गर्छौँ। त्यो मिटिङमा हामीले चाहिँ कार्यदिशा प्रस्तुत गर्छौँ। अब शनिबार कहाँ जाने, कसरी जाने, को कोलाई बोलाउने, अनि कति मान्छे उपस्थित हुने, कुन ठाउँमा राख्ने, हामी चाहिँ त्यो कार्य विभाजन गरेर हामीले चाहिँ सरसफाइलाई चाहिँ अगाडि बढाइरहेका छौँ। र ठोस फोहोर अहिले तपाईँले भनेअनुसारले त्यस्तो खालको ठोस फोहोर चाहिँ अहिले छैन। किन छैन भने चाहिँ 90% फोहोर बाटाबाट चाहिँ निक्लिसकेको छ। त्यो फोहोर महानगरपालिकाको गाडी आउँछ, आर्मी, सशस्त्र पुलिस अनि महानगरपालिका, सोसल भोलिन्टियर काम गर्न चाहने विभिन्न कलेजहरू, एतिएल साइन्स एकाडेमी, हस्पिटल लगायत धेरै चाहिँ व्यक्तित्वहरूको चाहिँ उपस्थिति भएर हामीले चाहिँ सरसफाइ गरिरहेका छौँ। र विशेष गरेर मैले अलिकता जोड्न के चाहेँ भने यसमा फोहोर अलिकता बढी भएका कारण सरुवा रोगका बिमारीहरू प्रशस्त आउने भएको हुनाले यो बिमारीहरू चाहिँ नल्याउनको लागि चाहिँ सरसफाइ बढी गरौँ, हस्पिटलमा कम जाउँ भन्ने उद्देश्यका साथमा मैले चाहिँ यो अभियानलाई अलि चाहिँ मूर्त रूप चाहिँ दिएको चाहिँ छु।
झन् अब त तपाईँको गर्मी मौसम सुरु हुन लागेको छ होइन नेपालमा।
हजुर हजुर
तपाईँहरूलाई कतिको साथ दिन्छ सरकारको तर्फबाट खानेपानी तथा सरसफाइ मन्त्रालय छ होइन, देशको नै सरसफाइ गर्ने भनेर चाहिँ एउटा जिम्मेवारी सम्हालेर बस्नु भएको छ मन्त्रीज्यू, उहाँहरूबाट चाहिँ कस्तो खालको रेस्पोन्स पाउनुहुन्छ यहाँहरूले?
हजुर हजुर हजुर। अहिले आजको कार्यक्रमबाट र हिजो गएका मिटिङहरूबाट हामीले चाहिँ के बुझ्यौँ र आज 300 हप्ताको चाहिँ घोषणापत्रले अब स्थानीय निकायको 776वटा चाहिँ क्षेत्रमै अब सम्पूर्ण चाहिँ स्थानीय निकायका व्यक्तित्वहरूलाई चाहिँ जिम्मेवारी दिने भन्ने खालको चाहिँ सन्देश आएको छ। यसले चाहिँ उहाँहरू चाहिँ अगाडि अगाडि लाग्नुहुन्छ र सोसल भोलिन्टियर काम गर्न चाहने व्यक्तित्वहरूको पछाडि साथमा गएर हामीले चाहिँ काम गर्छौँ र हामीले पनि साथ दिन्छौँ। यसमा चाहिँ हामीले अहिले नै छोड्नु हुँदैन भन्ने खालको सन्देशहरू भएको छ। र विशेष गरेर अब चाहिँ नर्सरीबाट सुरु गरेको पढाइ अहिले कक्षा 5 मा पुगेको छ र करिब मलाई चाहिँ लाग्छ अब हामीले चाहिँ धेरै दुःख गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने स्थानीय निकायको व्यक्तित्वहरूको पनि चाहिँ यहाँ सहभागिता हुने। र विशेष गरेर मैले एउटा एक्जाम्पल मात्रै दिन चाहन्छु। काठमाडौँको महानगरपालिकामा 32वटा वडा छन्। 32वटा वडा मध्ये अब एक वडामा एउटा अध्यक्ष र 4वटा सदस्यज्यूहरूको चाहिँ उपस्थिति छ र उहाँहरूले चाहिँ त्यो वडालाई चाहिँ यदि जसरी भोट मागेर चुनाव जित्नुभयो त्यसरी नै मेरो वडालाई चाहिँ सफा गर्छु भनेर भन्ने हो भने यो देश परिवर्तन गर्न केही बेरै लाग्दैन। तर यहाँ स्थानीय निकायका व्यक्तित्वहरू जो चुनाव जितेर जानुभएको छ उहाँहरूले चाहिँ त्यो काम गर्नुभएको छैन। विशेष गरेर
तर तपाईँको उपत्यकाको चाहिँ विभिन्न ठाउँमा विभिन्न सडक विभिन्न चोक चोकमा अहिले पनि डङडङ्ती गनाउने फोहोरहरू चाहिँ थुप्रिरहेको हामी देख्छौँ, भेट्छौँ होइन सबै ठाउँतिर।
हजुर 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 हजुर।
यो विषयमा चाहिँ कुनै पनि तपाईँको स्थानीय तहको चाहिँ सरकार होस्, वडाध्यक्ष होस्, वडा सदस्य होस् अथवा चाहिँ महानगरपालिका नै होस्, किन उहाँहरूको चाहिँ ध्यान जान नसकेको हो यो विषयमा?
यसमा त्यही भएर मैले अहिले भनिसकेँ यो कुराहरू चाहिँ हामीले अब जुन 20 वर्षपछि स्थानीय निकायको चुनाव भयो, राज्यमा चाहिँ लामो समयसम्म चुनाव भएन, स्थानीय निकाय थिएन। अब त्यहाँ काम गर्ने व्यक्तित्वहरू पनि नभएको कारणले गर्दाखेरि फोहोरहरू थुप्रिएर गएको थियो। र यो 4 वर्ष जुन अहिले 1 वर्षको पिरियड भयो चुनाव सकिएको स्थानीय निकायको, यो चुनाव पछाडि चाहिँ केही परिवर्तन हुन्छ कि भनेर हामीले चाहिँ ठुलो अपेक्षा चाहिँ गरेका थियौँ, देखिएको छैन।
तर खै परिवर्तन देखिएन।
तर यो कुनै जादुको छडी पनि होइन प्रकाशजी, होइन, किनभने धेरै फोहोरहरू चाहिँ जम्मा भएको बेलामा हामीले चाहिँ यो फोहोरलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ अब सोसल भोलिन्टियर व्यक्तित्वहरूको उपस्थित भएन भने यो देश परिवर्तन हुन्न भनेर हामी चाहिँ लाग्यौँ। र विशेष गरेर बागमतीमा आजभन्दा 40 वर्ष अगाडि बागमतीमा हामीले अन्जुलीमा पानी निकालेर खाएको मलाई याद छ। आज बागमतीमा पानी हात चोप्न मलाई चाहिँ डर लागिरहेको अवस्था छ। र बागमतीमा आजभन्दा 40 वर्ष अगाडि माछा पौडी खेल्ने ठाउँमा आज किरा पौडी खेलिरहेका छन्। यो परिवर्तन अब हामीले यदि गरेनौँ भने हामीले त दुःख पायौँ पायौँ, हाम्रा सन्ततिले योभन्दा बढी दुःख पाउँछन् भनेर हामीले चाहिँ यो कामलाई चाहिँ अगाडि बढाएका छौँ। यसमा विशेष गरेर सोसल भोलिन्टियरले मात्रै हुँदैन, यसमा नेपालको चौथो अङ्ग भनेको पत्रकारिता हो। पर्दामा देखाएर सेतो कागजमा कालो मसीले लेखेर कुना कुनामा चाहिँ यो सन्देश पत्रकारले पनि यदि पठाइएन भने यो देश एकदम चाहिँ दुर्गन्धमा फैलिने कुराहरू मैले चाहिँ देखेको छु।
हो। तर सरसफाइमा तपाईँको जति पनि हुन्छ नि प्लास्टिक निकाल्ने काम, त्यसै गरी अन्य अन्य चाहिँ वस्तुहरू फोहोरहरू निकाल्ने काम मात्रै हुन्छ।
हजुर
तर पनि यही काठमाडौँको चाहिँ जति पनि घरहरू छन्, जति पनि कल कारखानाहरू छन्, जति पनि विद्यालयहरू छन्, जति पनि दैनिक रूपमा चाहिँ प्रयोग हुने होटलहरू, ठुला ठुला 5 स्टार अथवा चाहिँ 5 तारे होटलहरू छन् नि यहाँ, होइन?
हजुर
यहीँबाट निस्किएको तपाईँको चाहिँ विभिन्न खालका रासायनिक युक्त चाहिँ ढलहरू पनि, त्यहाँबाट निस्केका चाहिँ पानीहरू पनि तपाईँको नदीमा मिसिन्छ नि। अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ?
हजुर। यसमा तपाईँले राम्रो प्रश्न राख्नु प्रकाशजी। यसलाई चाहिँ वास्तवमा यो सन्देश पुर्याउनु पर्ने जरुरी छ।
हो,
यहाँनिर मैले देखेको कुरा जुन चाहिँ अहिले होटलबाट निक्लेका फोहोरहरूका कुरा गर्नुभयो, वास्तवमा एकदम राइट कुराहरू, सिधै ढलहरू नदीमा गएको कुरा पनि त्यो पनि राइट कुरा हो। अब हो एकदम, किनभने अब अहिले चाहिँ मैले चाहिँ एउटा आजभन्दा चाहिँ 30-40 वर्ष अगाडिकै कुरा गर्दाखेरि हिजो पहाडका डाँडामा हाम्रा बाबुबाजेले बाटोको गोटो नबनाइदिएको भए सायद आज हामी चाहिँ त्यहाँ गाडी गुडाएर जान सक्ने थिएनौँ।
त्यतिखेर अलिकति हाम्रो चित्त दुख्छ नि त, होइन?
एउटा व्यवस्था त बाबुबाजेले ल्याइदिए नि, होइन?
हो,
त्यस्तै गरेर अब हामीले नेपाल फोहोर भयो, विश्वमा नेपालीहरूको इज्जत महान छ। नेपालीहरूले चाहिँ काम गर्न पर्दा नेपालीहरूले चाहिँ कुनै सेक्युरिटी गार्ड, हिजो मात्रै चाहिँ सिङ्गापुरमा उत्तर कोरियाका राष्ट्रपति र ट्रम्प, अमेरिकाका चाहिँ राष्ट्रपति ट्रम्पको चाहिँ सेक्युरिटी गार्ड पनि नेपालीहरूबाट भएको थियो, होइन?
ट्रम्प हो, नेपाली नै हो।
नेपालीहरू कति विश्वासिला छन् भन्ने कुरा इतिहासले देखाइरहेको छ। र विश्वमा जहाँ गए पनि नेपालीहरू चाहिँ इमान्दारिता छ भन्ने कुराहरू सन्देश। तर एउटा कुरा हामीले चाहिँ नेपालीहरू चाहिँ फोहोरी छन् भन्ने खालको सन्देश पाइरहेका छौँ। त्यसो हुनाले अब फोहोरबाट पनि हामीले चाहिँ नाम झिक्नुपर्छ भनेर हामीले चाहिँ यो अभियानभित्र लागेका छौँ। र
अलिकति यो सरकारको नीति पनि अस्पष्टता, अलिकति जताततै भवन बनाउने अथवा कति मिटरको कति दूरीको फरकमा चाहिँ घरहरू बनाउने, होइन, विभिन्न खालको चाहिँ भौतिक संरचनाहरू बनाउने भन्ने नीतिमा पनि अलिकति अस्पष्टता भएको कारणले चाहिँ यो समस्या आएको हो नि।
हजुर हजुर प्रकाशजी, यो बेस एकदम राइट कुरा गर्नुभएको छ। यहाँ चाहिँ कानुन बनेको छ तर इम्प्लिमेन्ट भएको छैन।
हो
कानुनलाई इम्प्लिमेन्ट गर्ने पोलिसी चाहिँ जबसम्म राज्यबाट चाहिँ प्रभाव हुँदैन तबसम्म यहाँ केही पनि हुन्छ जस्तो मलाई लाग्दैन। त्यस भएको हुनाले विशेष गरेर यो फोहोरकै विषयमा आज हामी प्रवेश गरिरहेका छौँ।
हो
र मैले चाहिँ फोहोरको विषयमा म विश्वका धेरै कुनाहरूमा पुगिसकेँ र मैले जहाँ गए पनि अमेरिकामा जाँदा पनि फोहोरलाई कसरी व्यवस्थापन गरेका छन् त्यसको चाहिँ क्लिपहरू मैले लिएर आउने गरेको छु।
हो
म युरोपका कन्ट्रीहरूमा जाँदाखेरि पनि मैले चाहिँ फोहोरलाई कसरी व्यवस्था गरेका छन् र फोहोरलाई कसरी चाहिँ व्यवस्थापन गरेर त्यहाँ के बनाइएका छ। जस्तो मैले हिथ्रो एयरपोर्टको नजिक ह्यारो भन्ने ठाउँमा यो लन्डनको चाहिँ मैले अलिकता कुरा निकालेँ। त्यहाँको चाहिँ पहिला आजभन्दा सयौँ वर्ष अगाडि त्यहाँ फोहोरको डम्पिङ प्रशस्त भएछ र त्यहाँका मान्छेहरूलाई बस्न खान नभइसकेपछि त्यहाँको चाहिँ मेयरले त्यहाँ माटो लिएर त्यो फोहोरलाई पुरेर अहिले चाहिँ त्यसको पुरै पार्किङ बनाएर त्यहाँ बिहानमा मर्निङ वाक हुने काम भइरहेको रहेछ। मैले चाहिँ त्यो सिस्टम नेपालमा पनि किन गर्न नसकिने भनेर मैले डाइरेक्ट लाइभ हालिदिएको थिएँ। मैले लोकबहादुर टन्डनको फेसबुकबाट चाहिँ यदि लाइभ हेर्न चाहनुहुन्छ भने त्यो हेऱ्यो भने अवश्य पनि देश परिवर्तन गर्नलाई धेरै बाटाहरू छन्। हामी विश्वमा गएर केही नयाँ कुराहरू लिएर आउन सक्नुपर्छ। अर्काको देखि सिकी आफ्नोदेखि खुसी हुनुपर्ने चाहिँ कुरालाई पनि मध्यनजर राख्दै हामी अगाडि बढ्नुपर्छ भन्ने खालको सन्देश मैले चाहिँ यहाँ दिन चाहिरहेको छु। र विशेष गरेर बाटामा फैलिएको फोहोर अब घरवालाले आफ्नो आँगन आफै सफा गर्ने अभियान महानगरपालिकाले ल्याउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ। यसमा विशेष गरेर अलिकता चाहिँ तपाईँको फोहोर बाटाको फोहोरलाई चाहिँ अरूले लिएर फाल्यो, आफ्नो घर अगाडि कसैले लिएर फोहोर फाल्दा देखिँदैन, त्यो मान्छेले फोहोर फाल्दै गरेको छ त्यसलाई चाहिँ समाउने अधिकार महानगरपालिकाको मान्छेले आएर सक्दैन।
हो
नेपालका सरकारका कुर्सीमा बसेका मन्त्रीहरू अथवा कर्मचारीहरूले पनि त्यो काम गर्न सक्दैन।
हो।
फोहोर फाल्ने हामीले अनि चाहिँ राज्यले गरेन भनेर राज्यलाई दोष लाउने होइन नि त। फोहोर त हामीले नै फाल्नु भएन।
नि तपाईँको जसरी चाहिँ गाउँ टोल नगर होइन आफ्नो चाहिँ वरिपरि सरसफाइ राख्नको लागि जबसम्म जनचेतनाको चाहिँ विकास हुँदैन तबसम्म चाहिँ जस्तै गरे पनि जसरी जसले भने पनि चाहिँ केही लाग्दैन भन्ने भनाइहरू पनि आउँछ नि, होइन?
हजुर एकदम डेफिनेटली।
के छ?
यो विषयमा चाहिँ?
वास्तवमा चाहिँ यो मैले अघि नै भनिसकेँ, आफ्नो चाहिँ कुराहरूलाई चाहिँ मात्रै अगाडि बढाउने, अर्काले गरेको कामहरू यो होइन भनेर चाहिँ भन्ने प्रवृत्ति जबसम्म हामीले चाहिँ बुझ्न सक्दैनौँ तबसम्म यो देशमा परिवर्तन आउँछ भन्ने चाहिँ मलाई लागेन। विशेष गरेर प्लास्टिकका कुरा यहाँले अघि गर्नुभएको थियो। प्लास्टिक नेपालमा सबभन्दा बढी अहिले चाहिँ गुड्का र खैनी करेन्टका चाहिँ खोलबाट चाहिँ यो सहरलाई चाहिँ साह्रै नराम्रो व्यवस्थापन भएको छ। यसलाई चाहिँ अब मानिसको शरीर जन्मेपछि 80 वर्षसम्म बढीमा बाँचिएला, तर प्लास्टिक भनेको 500-600 वर्ष चाहिँ केही पनि हुन कुहिँदै कुहिँदैन। त्यसो भए
तर सरकारले पनि प्लास्टिक मुक्त सहर अथवा प्लास्टिक मुक्त नगर, प्लास्टिक मुक्त गाउँ बनाउने भन्ने एउटा नारा पनि ल्याएको थियो केही वर्ष पहिले अथवा केही महिनापछि अगाडि, तर पनि प्रभावकारी हुन सकिएन।
हजुर हो हो
अब यसरी प्रभावकारी बनाउनको लागि होइन सरकारको तर्फबाट अथवा व्यक्तिगत सङ्घ संस्थागत तर्फबाट कस्तो खालको अभियान चलाउनु पर्ला?
हो
अथवा चाहिँ अलिकति एउटा उदाहरण लिउँ, जस्तै पोखराको उदाहरण लिने हो भने त पश्चिममा चाहिँ मगर समुदाय र गुरुङ समुदायले एउटा भाङ्रा भन्ने लगाउनुहुन्छ कि त्यहाँ चाहिँ सामानहरू किन्ने अनि त्यो भाङ्राभित्र हाल्ने, त्यसो गर्दा पनि अलिकति चाहिँ प्लास्टिक प्रयोगमा चाहिँ कमी आएको भन्ने पनि सुनिन्छ।
हजुर हो हो बाग्राकोट हो होइन, एकदम डेफिनेटली प्लास्टिक मुक्त चाहिँ नेपाल बनाउने भनेर प्लास्टिक उद्योगहरूलाई चाहिँ निरुत्साहित गर्ने भनेर पनि कुराकानी आयो, तर कार्यान्वयन भएको छैन। कार्यान्वयन गर्नको लागि चाहिँ कडा कानुन हुनुपर्छ सबभन्दा पहिले।
के कारणले कार्यान्वयन नभए होला?
अब यहाँ चाहिँ पावर छ, पैसा छ, त्यस पछाडि नेताका आफ्ना मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जे भन्यो त्यो हुन्छ। यो देश, यो अहिले चाहिँ यो देश भनेको पब्लिकले चाहिँ नेताहरूलाई चाहिँ चलाएको देश भयो। यहाँ चाहिँ देशमा नेताले चाहिँ देशलाई चलाउने हो भने खासै फरक पर्दैन। 1000 जना मान्छेलाई कारवाही गर्दै गर्दा 1 लाख मान्छेलाई फाइदा हुन्छ भने 1000 जना मान्छेलाई कारवाही गर्ने कि नगर्ने, त्यसमा चाहिँ सरकार लाग्न पर्यो। मेरो हजुर
तर अहिलेको सरकार त तपाईँको चाहिँ एकदम प्रतिबद्धता भएर चाहिँ देशमा भ्रष्टाचार पनि हुन दिन्न र म आफू पनि भ्रष्टाचार गर्न चाहिँ गर्दिनँ भनेर पनि उहाँ विभिन्न सार्वजनिक चाहिँ कार्यक्रमहरूमा चाहिँ अभिव्यक्ति दिँदै हुनुहुन्छ, हिँड्नुहुन्छ,
प्रकाशजीले भनेको कुरा ठिकै हो, तर भनाइ मात्रै भएको छ, गराइ छैन नि त।
तर गराइमा चाहिँ भएको छैन, जनताले महसुस गर्न पाएको छैन।
किनभने छैन, बिल्कुल एकदम चाहिँ त्यो बाहिरै देखिरहेका कुराहरू छन्। अब यहाँ कस्तो भइरहेको छ भने बाटो कहीँ बनाउनु पर्यो, बाटो बनाउने ठाउँमा चाहिँ कहीँ अदालतमा लयो अनि त्यस पछाडि स्टे अर्डर चाहिँ आउँछ, नभत्का भनेर अदालतले भनिदिन्छ।
हो
मानिलिनुहोस् एउटा चाहिँ व्यक्तिले बाटो बनाउन दिइरहेको छैन भने सबभन्दा बाटो भनेको त सबभन्दा ठुलो कुरा हो नि मानिसको लागि। पानी, बिजुली र बाटोको जबसम्म व्यवस्था हुँदैन तबसम्म देशको विकास हुँदैन। त्यस भएको हुनाले यसको लागि चाहिँ स्पेसली सबै निकायका व्यक्तित्वहरूले चाहिँ साथ दिनुपर्छ। देश परिवर्तन गर्नको लागि सफाइको साथ दिनुपर्छ, बाटोको साथ दिनुपर्छ, पानीको साथ दिनुपर्छ, बिजुलीको साथ दिनुपर्छ। बिजुली हामी 18 घन्टा लोड सेडिङमा बसेका होइनौँ।
हो
आज कुलमानजी आएर चाहिँ 18 घन्टाको लोड सेडिङलाई आज हामी चाहिँ 24 घन्टा उज्यालोमा बस्ने भएका छैनौँ र फोहोरलाई पनि हामी यसरी लान सक्छौँ, बाटोलाई पनि हामी यसरी लान सक्छौँ, तर राज्यले चाहिँ अलिकता चाहिँ यसलाई पहल गरिदिनुपर्छ।
हो, राज्यले अलिकति दक्ष व्यक्ति जुन चाहिँ ठाउँमा चाहिँ पुर्याउनको लागि साथ सहयोग गरिदिनु पर्यो, होइन?
हजुर हजुर एकदम डेफिनेटली डेफिनेटली
तपाईँको चक्रपथ सरसफाइ अभियान चाहिँ 96 हप्तामा प्रवेश गरेको छ, होइन?
हजुर हजुर
तपाईँले चाहिँ सरसफाइ अभियानमा चाहिँ हुन्छ नि विभिन्न खालका चाहिँ फोहोरहरू मात्रै उठाउनुहुन्छ कि जनचेतनामा चाहिँ तपाईँले होइन घर वरिपरि रुख पनि रोप्नुपर्छ है, बोट बिरुवा पनि रोप्नुपर्छ है, यसले चाहिँ धुवाँ धुलो होइन अलिकति कम गर्छ अथवा वातावरणमा चाहिँ अलिकति राम्रो बनाउँछ भनेर पनि यहाँहरूले ज्ञान अथवा चाहिँ आम सर्वसाधारणलाई चाहिँ त्यसरी कुनै ज्ञानहरू पनि दिनुहुन्छ कि?
हजुर एकदम डेफिनेटली। हामी के के गरेका छौँ भन्दाखेरि सार्वजनिक ठाउँमा यत्रतत्र राखिएका सामानहरू हामीले चाहिँ राख्ने दिएका छैनौँ, नम्बर 1। र हरियाली रुखहरूलाई चाहिँ पोहोर सालकै दसैँको कुरा गर्ने हो भने करिब चाहिँ चक्रपथदेखि बस पार्कसम्म 400वटा रुखमा मेरो आफ्नो पर्सनल लगानीबाट रुखलाई रङ्गाइयो। तर कुरा के छ भन्नुहुन्छ भने यहाँनिर पहिला भूकम्प पनि आयो, 2072 सालमा चाहिँ आएको भूकम्पबाट चाहिँ बिग्रे भत्केका चिजहरू जुन आफूलाई चाहिँ आवश्यक छ आफूले घरमा युज गर्ने, आवश्यक नभएको चिजहरू रिङ रोडमा ल्याएर फाल्ने र त्यही रिङ रोडमा ल्याएर फालिसकेपछि अनि त्यो डम्पिङ हुँदै गयो। घर बनाएका कङ्क्रिटहरू सम्पूर्ण चिजहरूलाई चाहिँ त्यहाँ चाहिँ व्यवस्थापन गर्न सकिएन र त्यो बाटोमा ल्याएर फालिसकेपछि हामीले त्यसलाई डोजर लगाएर पनि सफा गऱ्यौँ र बाटो चाहिँ बनाउने क्रममा चाहिँ हामीले चाहिँ धेरै परिवर्तन चाहिँ गरेका छौँ र विभिन्न व्यक्तित्वहरूलाई चाहिँ तपाईँको घर आँगन सफा गर्नुहोस् भनेर पनि हामीले भनेका छौँ। बाटोमा फोहोर लिएर नफाल्नुहोस् भनेर भनेका पनि छौँ। कसैले बाटोमा छड, बाँस, इँटा गिटी, ढुङ्गाहरू लिएर राख्नुभएको छ भने उहाँहरूलाई चाहिँ यो तपाईँहरूले व्यापार गर्ने ठाउँ होइन, योलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ व्यापार गर्नुहोस्, तपाईँहरू व्यापार गर्न पाउनुहुन्न भन्ने हाम्रो अधिकार छैन। तर हामीले बाटोमा हिँड्दै गरेको बेलामा कहीँ सार्वजनिक ठाउँमा चाहिँ खैनी सुर्तीहरू बेचेको छ भने यो ठाउँ सार्वजनिक ठाउँहरूमा सुर्ती खैनीहरू बेच्न नबेच्नुहोस् र पसलमा पनि सकभर सकिन्छ भने खैनीहरू नबेच्नुहोस् भनेर चाहिँ करेन्टहरू नबेच्नुहोस् भनेर हामीले चाहिँ सन्देशहरू दिँदै हिँडेका चाहिँ छौँ।
यहाँले समाज र देशको लागि धेरै यस्ता उदाहरण जुन स्वास्थ्यको क्षेत्रबाट पनि यहाँले गर्नुभएको छ, यहाँले होइन धेरै गर्नुभएको छ।
हजुर हजुर हो
विभिन्न खालका बिरामीहरूलाई पनि यहाँले निःशुल्क उपचार गराउनेदेखि खाने बस्ने चाहिँ सबै यहाँले उपलब्ध गराउनुहुन्छ।
हजुर
र अहिले वातावरणकै कुराकानी गर्दा पनि तपाईँले जुन सरसफाइ चक्रपथ सरसफाइ अभियानको चाहिँ एउटा तपाईँ आफै संयोजक भएर चाहिँ धेरै जिम्मेवारीहरू वहन गरिराख्नु भएको छ।
हजुर
विभिन्न खालको आरोह अवरोहहरू आउँछन् नि होइन, सरसफाइ अभियान लगायत अन्य अन्य विषयमा चाहिँ।
आउँछ आउँछ आउँछ।
अनि सरकारको तर्फबाट कहिलेकाहीँ स्याबास टन्डनजी तपाईँले यस्तो काम गर्नुभएको छ भनेर स्याबासी, त्यस्तो सम्मान, त्यस्तो खालको तपाईँको आत्मबल बढाउने काम चाहिँ त्यस्तो सरकारको तर्फबाट भएको छ कि छैन?
अहिलेसम्म त्यस्तो चाहिँ हामीले पाएका छैनौँ। हामी चाहिँ काम गर्छौँ तर चाहिँ फलको आशा चाहिँ हामीले चाहिँ अहिलेसम्म गरेका छैनौँ। समाजले एक दिन देख्छ होइन, र त्यतिखेर देखिसक्यो भनेदेखि मात्रै हामी चाहिँ अगाडि बढ्ने हो। मैले यो काम गरेँ, हामीलाई चाहिँ यो गर भनेर कोही भन्नु हुँदैन, किनभने आफूले आफूलाई तपाईँ भन्दै हिँडेको राम्रो हुँदैन, अर्काले भन्यो भने राम्रो हुन्छ प्रकाशजी। त्यसो भएको हुनाले हामी काम गर्छौँ, कामलाई ठुलो मान्छौँ र हप्ताको 2 घन्टा, महिनाको 8 घन्टा, वर्षको 96 घन्टा, दिनले जम्मा 4 दिन यो देशलाई दियो भने देश परिवर्तन हुन्छ भनेर हामीले चाहिँ अहोरात्र लगाइरहेका छौँ। र विशेष गरेर हामी असहाय गरिब, अहिले हजुरले भन्नुभएको छ, मलाई लाग्छ हामी त्यति मात्रै होइन, दुखी असहायहरूलाई चाहिँ तपाईँको ल्याएर फ्रीमा औषधि गर्ने, खान बस्न दिने, गाडी भाडा दिने पनि मैले चाहिँ गरेको छु। मलाई चाहिँ समाजमा केही गर्नु मन लाग्छ, मलाई सोसल काम गर्न बढी मन लाग्छ। म कोही मान्छेको आँखाबाट आँसु बग्यो भने म त्यसलाई चाहिँ हेर्न सक्दिनँ। त्यस भएको हुनाले मलाई चाहिँ त्यो मान्छेलाई कसरी खुसी बनाउन सकिन्छ भनेर म लागिरहेको हुन्छु। विशेष गरेर चाहिँ हजुरको हामीले चाहिँ काम गर्दै गर्दाखेरि फोहोर मात्रै होइन, दुःख पाएका मान्छेहरूलाई पनि हामीले चाहिँ सेवा गर्नुपर्छ भन्ने उद्देश्यका साथमा हामी चाहिँ लागिरहेका छौँ। महानगरपालिकाले पनि अहिले चाहिँ मानव सेवा आश्रमसँग चाहिँ सहकार्य गरेर चाहिँ जुन काम गरिरहनु भएको छ त्यसमा पनि मेरो पनि सहभागिता भइरहेको हुन्छ। विभिन्न ठाउँहरूमा दुःख पाएका मान्छेहरूलाई हामीले चाहिँ लगेर चाहिँ कुन आश्रममा राख्ने हो भन्ने खालको चाहिँ हामीले चाहिँ व्यवहार गरिरहेका छौँ। म गाडी चढेर हिँडेँ भने पनि बाटोमा दुःख पाएका मान्छेहरूलाई कहाँबाट होला, के होला, के चाहिएको होला भनेर आश्रमसम्म बस्ने चाहिँ व्यवस्था गर्ने हो कि भनेर म सोध्दै पनि हिँड्छु। र कोही मान्छेहरूलाई चाहिँ केही खानै नपाएर चाहिँ बसिरहेको छ भने आफूले केही किनेर पनि खान दिने गरेको छु। मलाई चाहिँ त्यो गर्न चाहिँ इच्छा लागिरहेको हुन्छ प्रकाशजी।
अब त्यसो भए चक्रपथ सरसफाइ अभियान तपाईँको 96 हप्तामा चाहिँ प्रवेश भइसकेको अघि पनि हामीले भन्यौँ।
हजुर हजुर
अब चाहिँ कसरी हुन्छ नि, अब बाटोतिर भोक लाग्दाखेरि एउटा चाउचाउ खानु पऱ्यो भने नेपालीको बानी त्यही हो, झ्यालको चाहिँ झ्यालबाट, बसको झ्यालबाट फ्यालिदिने।
हजुर हजुर हजुर
तपाईँहरूले चाहिँ यस्तो विभिन्न ठाउँमा डम्पिङ साइटहरू अथवा चाहिँ फोहोर व्यवस्थापन कुहिने नकुहिने त्यस्ता खालका चाहिँ डस्टबिनहरू होइन, त्यस्तो खालको चाहिँ व्यवस्थापन गर्नुभएको छ कि छैन, अथवा कति कति ठाउँमा कुन कुन ठाउँमा गर्नुभएको छ?
डस्टबिनहरू। हजुर। अहिले हामीले अस्ति 10वटा हामीलाई चाहिँ एउटा चाहिँ डस्टबिन, सानो खालको डस्टबिन हामीले चाहिँ ट्राईको लागि चाहिँ राखेका थियौँ। त्यो वसुन्धरा एरियामा चाहिँ हामीले राखेका थियौँ। तर त्यसमा चाहिँ बाटोमा हिँड्ने मान्छेले चाहिँ फोहोर फाल्ने ठाउँ पायो भने राख्दो रहेछ भन्ने खालको सन्देश त्यसले देखाएको छ। र वास्तवमा मान्छेकोले रोक्नै नसक्ने कुराहरू, दिसा पिसाबहरू रोक्न सक्दैन नि मानिसहरूले। यहाँ शौचालयको व्यवस्था छैन, भएका शौचालयहरूमा पनि पैसा उठाउने मात्रै काम भएको छ, त्यसभित्र सफाइ छैन, पानी छैन। र प्रकाशजी, विशेष गरेर यसमा चाहिँ सरकारले एकदम चाहिँ ध्यान पुर्याउनु पर्ने बेला आएको छ। यो बेलामा देश परिवर्तन गर्नलाई बेर लाग्दैन। यो नेपाल भनेको विश्वमा सबभन्दा राम्रो देश नेपाल हो है। यहाँ चाहिँ तपाईँको पुसको जाडोमा पनि हामी चाहिँ बाहिर पार्टीमा गएर चाहिँ बाहिर उभिएर खान सक्छौँ, तर विश्वमा कहीँ पनि चाहिँ बाहिर उभिएर खान सकिँदैन। यो देश भनेको तलपट्टि अलिकता गरम छ, अलिकता माथि गयो अलिकता शीतल छ होइन, अनि त्योभन्दा माथि गयो हिउँ छ।
हो,
र विश्वमा चाहिँ यो देश भनेको चाहिँ एकदम वातावरणले चाहिँ राम्रो देश मिलेको देश छ होइन।
कति राम्रो, कति मिलेको छ हाम्रो देश।
र विश्वमा अब अरबियन कन्ट्रीहरू 55 डिग्रीमा बसेका छन्, युरोपियन कन्ट्रीहरू चाहिँ -42मा चाहिँ गएका छन् र हाम्रो देशको वातावरण, मौसम अनुकूल सबै कुरा मिलेको छ। र विश्व अब अरबहरूले चाहिँ तेल बेचेर चाहिँ विश्वलाई चाहिँ तपाईँको गाडी चलाउन दिएका छन् भने र उनीहरूको देश प्रगति भएको छ। हाम्रो देश चाहिँ चाहिँ पानी सगरमाथाबाट विभिन्न चाहिँ एभरेस्टहरू, माउन्टेन एभरेस्टदेखि लिएर सम्पूर्ण सगरमाथाहरूदेखि सम्पूर्णबाट चाहिँ पानी बगेर चाहिँ त्यत्तिकै गइरहेको छ। यो पानीलाई चाहिँ प्रशोधन गरेर विश्वको चाहिँ 7 अरब पपुलेसनसँग पुर्याउने हो भने हामीले पानी बेचेर मात्रै पनि हाम्रो देशको विकास हुनसक्छ। हाइड्रोबाट चाहिँ सकिन्छ, विभिन्न निकायहरू छन् र यसमा चाहिँ सबै कुराहरू राज्यले चाहिँ गर्नुपर्छ, सफाइ गर्नुपर्छ। सफाइबाट चाहिँ सुरुवात गरेको चाहिँ अभियान विश्वमा चाहिँ राम्ररी जान्छ भन्ने चाहिँ हामीलाई चाहिँ लागिरहेको छ।
हस्, तपाईँको अझै पनि आगामी दिनमा देशप्रति, जनताप्रति, समाजप्रति तपाईँको समाज सेवाको भावनाहरू अझै पनि उजागर हुँदै जाओस्, अझै पनि अगाडि बढ्दै जाओस्, यहाँलाई शुभकामना।
हजुर हजुर।
र तपाईँको चाहिँ साथ, तपाईँको जुन खालको चाहिँ एउटा तपाईँको चाहिँ तपाईँ लक्ष्यको साथ हिँडिराख्नु भएको छ, हामी पनि यहाँलाई साथ दिन्छौँ। आज चाहिँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि प्राइम टेलिभिजनका चाहिँ सम्पूर्ण स्टाफ र हजुर विशेष गरेर हाम्रो प्रकाशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि आएर यहाँ चाहिँ 2 मिनट बोल्ने जुन मौका दिनुभएको छ त्यसलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
दर्शक, आजको लागि भने प्राइम डिबेटबाट हामी पनि बिदा हुने बेला भएको छ। भोलि हामी फरक व्यक्ति र फरक अतिथिको साथमा यही समयमा उपस्थित हुने नै छौँ। आजको लागि भने बिदा हुन्छौँ। नमस्कार।